पोखरा चाहिँ हार्ने बानी रहेछ।
Hello, welcome back to my vlog guys. आज हामीहरू NSL को गेम हेर्न जाँदैछौँ अनि मसँग हुनुहुन्छ विमल अङ्कल। अङ्कललाई लिएर म आज गेम हेर्न जाँदैछु। अब नेपाली सुपर लिग भइरहेछ, फुटबललाई पनि सपोर्ट गर्नै पऱ्यो, कति क्रिकेटलाई मात्रै गर्नु भनेर। सो हामी 6 बजेको गेम छ गाइज, अहिले 5:15 भइसक्यो। अब चाहिँ हामी गेम हेर्न जाँदैछौँ, भाइहरू पनि आउँछन्, रमाइलो हुन्छ। आज ललितपुर भर्सेस को थियो, म नामै बिर्सिसक्यो, धनगढी होइन झापा हो कि हो। त्यस गेम चाहिँ बवाल हुनेवाला छ। हुन त गाइज यता माथि बाइक राख्न मिल्छ आजभोलि, माथिबाट पनि पार्किङ दामी छ होइन, माथिबाट जाने हो खास गरी यो आर्मीको गेटबाट। तर भाइहरूलाई हामीले तल गेटमै बोलाएको छौँ कि रङ्गशाला गेटमा, त्यही भएर हामी तलै पुग्नुपर्ने भयो त्यो पुरुष चोकमै। अदरवाइज हजुरहरू अब हुन त सबैलाई थाहा होला, त्यही पनि कसैलाई नथाहा पाएको मान्छेहरूलाई भनिदिन्छु म, आजभोलि हामी माथि पार्किङ दामी छ, यो आर्मीको गेटबाट छिर्न मिल्छ है रङ्गशाला छिर्नलाई चाहिँ। तर हामी चाहिँ तल पुग्दैछौँ। सो गाइज जङ्गलहरूमा आइसकेको छौँ रङ्गशालामा होइन। अब हामी गेम हेर्न भित्र छिर्छौँ। ए पहिला भाइहरूलाई रङ्गशालाको गेटमै जानुपर्ने भएको छ, त्यो पछि गेटबाट लिएर आउँछौँ अनि रङ्गशाला छिर्छौँ गाइज। उता देखाउन ल, यता हेर्न सक्नुहुन्छ हजुरले, रङ्गशालाको पछाडिपट्टिको भागमा पार्किङ गर्दैछौँ हामी। ल गाइज यहाँ अब गेमको लागि सुरु हुँदैछ। यहाँ ललितपुरको होला यिनीहरू मजाले बजाएर बसिरहन्, रमाइलो छ यस माहौल। अब एकछिनमा हामी पनि छिर्छौँ। यो त्रिपुरेश्वर चौक। NSL त्यति साह्रो नचल्दै हो कि के हो होइन, गेट चाहिँ यो माथि मात्रै ओपन रहेछ, जेनरलको चाहिँ होइन, भिआइपीको चाहिँ तलबाट पऱ्यो, जेनरलको चाहिँ यहीँ माथिबाट मात्रै रहेछ गाइज। हामी चाहिँ तलबाट छिरौँला भनेर बाइक पनि तल राखेको। यो पानी ट्याङ्की छ यो माथि होइन, यहाँबाट चाहिँ रहेछ इन्ट्री पोइन्ट। तल गयो भने पुरै फर्केर आउनुपर्छ, यहीँसम्म सबै फर्काएर इन्ट्री गेट एउटा मात्रै रहेछ। किन बनाएको यस्तो, मान्छे कम पर्छ होला। खल्ती इभेन्ट छ क्या, NSL लेखेको पनि स्ट्याम्प लाउनु सकेको छैन यार, ठिक यस्तो अचम्म छ। यही खल्ती इभेन्ट हान्छ जहिले नि, एउटै स्ट्याम्प हानेछ हानेछ। ल गाइज यहाँ अब गेम सुरु हुन्छ एकछिनमा। रङ्गशाला त बवालै देखिन्छ, तर के गर्नु मान्छे भरिँदो छैन, मान्छे भरेको चाहिँ बवाल देख्थ्यो होला है अङ्कल। हेर्नु न दामी देखिन्छ नि, यतिको राम्रो त राम्रै हो नि यो।
राम्रै हो।
इन्टरनेसनल लेभलको गेम पनि गराउनु दिनुपर्ने हो यहाँ। अङ्कल त्यो भिआइपी भने उ त्यो सिट हो क्या, नेक्स्ट टाइम त्यहाँ आउँला नि त, योपालि यही भयो।
भिआइपी देखेँ त्यो।
फरक भनेको अलिकति अलिकति नजिक छ नि त, त्यही हो कि फरक भनेको बुझ्नुभयो। अनि पैसा फरक चाहिँ टन्नै हुन्छ, तर त्यो हो। नेक्स्ट टाइम भिआइपीमा जाउँ हेरौँला।
त्यहाँ हेर्छ जतिको हेर्छ परेको।
अँ हामी त्यहीँ जाने हो अब, उ त्यो रातो छ नि त्यहाँबाट हेर्न दामी देख्छ त्यहाँबाट।
फेरि आउने होला नि त त्यो
तिनीहरू त हेरौँ। तँ के भनेर फेरि भन्नु त अघि भर्खर
यो सब भत्काएर क्रिकेट गरायो भने चाहिँ क्रिकेट गराउनु।
यो सब भर्खर क्रिकेट स्टेडियम बनायो हुन्छ।
एकदम राम्रो देखिन्छ, बबाल छ के
अब बेचारा फुटबल चाहिँदैन देशमा।
चाहिँदैन फुटबल।
अङ्कल हँसाउनुहुन्छ जोस्। हेमन्त भाइ पनि आइसकेका छन्। हेमन्त भाइको चाहिँ यो हाम्रो रङ्गशालामा फर्स्ट टाइम रे, फर्स्ट टाइम होइन, क्रिकेट हेर्न चाहिँ धेरैचोटि गयो भाइ, तर फुटबल चाहिँ फर्स्ट टाइम रे।
फर्स्ट टाइम होला।
ल ठिक छ, रमाइलो गर्नुपर्छ आज। ल बजाउन थालिसक्यो केटाहरूले, लाइट पनि अन भइसक्यो। गेम चाहिँ अब एकछिनमा सुरु हुन्छ गाइज। कर्नरमा गो, अलिक छिटो हान्न, गो, अर्को goal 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 भएन। ल छ्या, हाम्रो राजन दाईको आगमन भइसकेको छ। राजन दाईको आउनु आउनु, मान्छे मान्छे हटाउनु चाहियो नि त। राजन दाई भिडियो बनाइरहनु भएको रहेछ फेरि। आउनु आउनु छिटो। ए बच्चा फेरि त्यसरी बचायो, हान्दै हान्दै रोड्यो हान्दै गोल हान, एक एक हुन्छ यार। ओए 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 ओए, ए धन्नै गोल हाने।
There will be a minimum of 4 minutes of at a time. At a time, 4 minutes.
ओए अब यस्तो मिस गर्यो, छ्या, यस्तो मिस गर्यो राजन दाई, यस्तो पनि मिस गर्यो।
लाखे लाखे नाचिरहेको छ मस्त, तर म्युजिकै बजिरहेन, हावा त नाचिरहेको छ त। दुर्गेश थापा गीतमा होइन, ले लाखे बेसुरमा नाचिरहेको छ यार। त्यति टाढा बजाएको सुनिरहेको थियो अहिले। गोलान भाइ गोलान, गोल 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 हान्दे गोल। भाइ खुसी भयो, तिमी खुसी भयो? छिराइ छिराइ, अब एक गोल हान्छ फेरि।
अब के काम लाग्यो?
ललितपुरले जित्यो 3-2 होइन? ललितपुर। कसलाई सपोर्ट हो तपाईँको? कसलाई सपोर्ट हो यसपालि?
मैले त ललितपुर गएर थिएँ, ललितपुर 3 गोल हाने यार।
अङ्कल तपाईँले कसलाई सपोर्ट हो?
टुङ्गै लागेन, जब गोल खाँदो रहेछ।
पोखरालाई सपोर्ट गरेको होइन?
पोखरा चाहिँ हार्ने बानी रहेछ। हिजो हो कि हो, अस्ति हारेछ, आज पनि हारेछ।
आज पनि हार्यो। यो पोखरा त इपिएलमा पनि हार्ने होइन, फुटबलमा पनि हार्ने, क्रिकेटमा पनि हार्ने क्या।
तर सबभन्दा राम्रो टिम हो कि, राम्रो टिम चाहिँ पोखरा हो नि फेरि।
यो मुम्बई जस्तो हो क्या, मुम्बई पनि हारेको हारे हारेको हारे।
कहिलेकाहीँ राम्रो खेल्दाखेरि नै हार्छ, तर ठिक छ। पोखराले जितोस् भनेको जित्दै जितेन, राजन दाईको ललितपुरले जित्यो होइन।
भोलि
राजन दाईले भनेको लाग्यो। ल भोलि हेरौँला कसो छ।
कस्तो छ अब?
भोलि त नै पर्सि आउँला फेरि अङ्कल, बुटोलको छ पर्सि।
छ त्यो पनि बेकार छ, 4 गोल आइछ,
अँ पर्सि हो क्या, पर्सि जस्तो लाग्यो बुटोलको। हिजो 4 गोल खायो, धनगढीसँग 4 गोल खायो।
4 गोल।
गाइज एनएसएल भइरहेछ, आएर गेमहरू हेर्नु होला। एकदमै मान्छेहरू चाहिँ छैन कि कति पनि भिड छैन। यसो क्रिकेटलाई जस्तै फुटबललाई पनि सपोर्ट गर्नुपर्छ गाइज।
ए
सो आउनु होला, गेमहरू हेर्दै गर्नु होला। राजन भ्लग्स पनि हुन्छ यतातिर होइन। हामी चाहिँ आइरहेको छौँ, अब नेक्स्ट टाइम पनि फेरि आउँछौँ हामी। यति भन्दै thanks for watching guys होइन। भिडियो हेर्नुभएको छ भने अहिलेसम्म भिडियो हेर्दै गर्नु र एनएसएल हेर्न आउनु, एनएसएल हेर्न आउनु पर्यो, एनएसएल हेर्न आउनु पर्यो, एनएसएल हेर्न आउनु पर्यो, सबैजना एनएसएल हेर्न आउनु पर्यो।
आउनु पर्यो, आउनु पर्यो।
पर्यो पर्यो।